सेती गङ्गा कोहीले नुहाउँछन् काली, कोहीले नुहाउँछन् सेती गङ्गा, कोहीले नुहाउँछन् काली। जुनै गङ्गा नुहाए पनि पवित्र हुनु शुद्ध हुनु यही काम रहेछ खाली। हुन्छ नि सबको जिउ चङ्गा नुहाउँदै गरौँ गङ्गा, हुन्छ नि सबको जिउ चङ्गा नुहाउँदै गरौँ गङ्गा, हुन्छ नि सबको जिउ चङ्गा, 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 नुहाउँदै गरौँ गङ्गा, हुन्छ नि सबको जिउ चङ्गा। जाउँला मुक्तिनाथ पहिला गलेश्वर, पछि जाउँला मुक्तिनाथ पहिला गलेश्वर। प्रभुको नाम जप्दै हिँड्न के गर्न पर्ने हो र, सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्यो, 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 सबै जाँदा तीर्थ। सबै मिली जाउँला हाँसी हाँसी, भक्त कर्ता सबै मिली जाउँला हाँसी हाँसी। पहिला जाउँला मुक्तिनाथमा, पछि जाउँला काशी। नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन
हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन हरिद्वारैमा, नगई म त छोडिन।
अनि यो घरको कामले कहिले जप्छौ रामको नाम, सोध्छन् उनै रामले, रामको पछि मै जाउँला, रामलाई अघि लाउँला, रामको पछि मै जाउँला, रामलाई अघि लाउँला, रामको पछि मै जाउँला, रामलाई अघि लाउँला, रामको पछि मै आउँला, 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 रामलाई अघि लाउँला, रामको पछि मै आउँला।
मर्नै पर्ने भन्छन् स्वर्गै जाने, मरेपछि जन्मेपछि मर्नै पर्ने। ढुङ्गा छ न माटो स्वर्गमा जाने बाटो,
न ढुङ्गा छ न माटो स्वर्गमा जाने बाटो, न ढुङ्गा छ न माटो स्वर्गमा जाने बाटो, न ढुङ्गा छ न माटो स्वर्गमा जाने बाटो, न ढुङ्गा छ न माटो स्वर्गमा जाने बाटो, न ढुङ्गा छ न माटो स्वर्ग जाने बाटो, न ढुङ्गा छ न माटो स्वर्ग जाने बाटो, न ढुङ्गा छ न स्वर्ग जाने बाटो, न ढुङ्गा छ न माटो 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 स्वर्ग जाने बाटो, न ढुङ्गा छ न माटो।
भन्ने झै झगडा गर्ने यतै कति लोभै बानी, मरेपछि कसैले नि केही नि होइन लाने, कहाँ गएर के खाने, कमाइएन लाने, कहाँ गएर के खाने,
कमाइएन लाने, कहाँ गएर के खाने, कमाइएन लाने, कहाँ गएर के खाने, कमाइएन लाने, कहाँ गएर के खाने, कमाइएन लाने, कहाँ गएर के खाने, कमाइएन लाने, कहाँ गएर के खाने, कमाइएन लाने, कहाँ गएर के खाने, कमाइएन लाने, कहाँ गएर के खाने, कमाइएन लाने, कहाँ गएर के खाने, कमाइएन लाने, कहाँ गएर के खाने, कमाइएन लाने, कहाँ गएर के खाने, कमाइएन लाने, कहाँ गएर के खाने।
हरि हरि मैले जानेको त यही कुरा हो, होइन भन्ने कुन छ, मैले जानेको यही कुरा हो, होइन भन्ने कुन छ। अहिले यसै गरी शिवालय गुठीमा दान गर्यौँ भने माथि गएर बस्ने बास अवश्य त्यही हुन्छ, नगई म त छोडिन, भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो, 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 भक्ति भावना।
यो धर्मको डोरी, यो डोरीलाई बाँधौँ हामी, जीवनभर नछोडी, नगई म त छोडिन।
हारिदिउरैमा नगई म त छोडी। गोठ मोहनी राधिकाको पिपल पाते ओठ कृष्ण मन परेकी राधा प्यारी कृष्ण मन परे राधा प्यारी कृष्ण मन परेकी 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 राधा प्यारी कृष्ण मन परेकी।
यो धर्मको डोरी, यो डोरीलाई बाँधौँ हामी, जीवनभर नछोडी, नगई म त छोडिन।
हारिदिउरैमा नगई म त।
माया लायो मेरो कृष्णलाई मन परे, हे राधा प्यारी कृष्ण मन परे।
मायाको चिन्ह ग्रहण गर्नको लागि प्रमुख आमन्त्रित व्यक्तित्व दाजु प्रजापतिज्यूलाई आग्रह गर्दछु र उक्त मायाको चिन्ह प्रदान गर्नको लागि यस संस्थाका अध्यक्ष डिल बहादुर बानियाज्यूलाई विनम्र अनुरोध गर्दछु। र यहाँहरूले करतल ध्वनिमा ताली लगाएर उहाँलाई विशेष धन्यवादको साथमा मायाको चिनोमा सहयोग गरौँ र जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ।
भएको महानुभावहरूलाई, शिवभक्तहरूलाई सम्मान गर्ने कार्यक्रम भन्ने पनि हामीले आशा लिएका छौँ। र म आजको यस कार्यक्रम सञ्चालन गर्नको लागि अनुमति माग्दछु। हामीले चिताएकै थिएनौँ यति धेरै फुलहरू, यति धेरै भक्तहरू र यति राम्रो डोली यहाँ सिँगारिएला र अहिले फुलको अभाव भएको सिजनमा पनि विभिन्न ठाउँहरूबाट फुलहरू ल्याएर हाम्रो यो भव्य डोली निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता र तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
सिद्धेश्वर पादुकाभ्यो नमो गुरु श्री गुरु पादुकाभ्यो नमो व्यास विशाल बुद्धे फुल्लारवृन्दायत पात्र नेत्रा तेना त्वया भारत तैलपूर्णं प्रजालितो ज्ञानमय प्रदीपः, प्रजालितो ज्ञानमय प्रदीपः। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री वेदपुरुषाय नमः, श्री गुरुचरण कमलेभ्यो नमो नमः।
वासुदेवं हरे
श्रीधरं माधवं गोपिका वल्लभं,
श्रीधरं माधवं गोपिका वल्लभं,
जानकी नायकं रामचन्द्रं भजे,
जानकी नायकं रामचन्द्रं भजे।
अच्युतं केशवं सत्यभामाधवं,
अच्युतं केशवं सत्यभामाधवं,
माधवं श्रीधरं राधिकाराधितं,
माधवं श्रीधरं राधिकाराधितं,
इन्दिरा मन्दिरं चेतसा सुन्दरं,
इन्दिरा मन्दिरं चेतसा सुन्दरं,
देवकी नन्दनं नन्दजं सन्ददे,
देवकी नन्दनं नन्दज सुन्दर,
सीतया शोभितो,
राक्षसा शोभिता सीतया शोभितो,
दण्डकारण्यभो पुण्यता कर्ण,
दण्डकारण्यभो पुण्यता कर्ण,
लक्ष्मणेनान्वितं वानरै सेवितो
रेणुकारिष्टकारितकेशिहा,
केशिहा कंसहे दंशिका बाधका,
केशिया कंसवे
पूतना गोपका सुरजा खेलनो,
पूतना गोपका सुरजा खेलनो,
बालगोपालक पातु मां सर्वदा,
बालगोपालक पातु मां सर्वदा।
अच्युतं केशवं रामनादरं वासुदेवं हरिं,
कृष्णदामोदरं वासुदेवं हरे।
श्रीधरं।
चिन्दछौँ। हरिबोधनी भनेर सबैलाई आउँदैन नाम। आजको एकादशीलाई फुलतार्ने एकादशी भनेर सबैले चिनिन्छ। सजिलो हेर्नुहोस् है, आजको एकादशी र आजको एकादशी जसले व्रत बस्छ, जसले यसको महिमा श्रवण गर्छ र आज फुलतार्ने एकादशी भएको दिन हुनाले उक्त दिन आजको दिनमा त्यो फुलको डोलीमा आफूले ल्याएर थोरै फुल चढाए पनि अक्षय फल प्रदान हुन्छ। अघि नै भनिसक्नुभयो हाम्रो उद्घोषकज्यूले, अहिलेको सिजन भनेको फुलको अत्यन्त हामीहरूलाई कठिन परेको छ। यो अवसरमा फुल पाइएको छैन, तैपनि भक्तहरूले यत्र तत्र भएर अत्यन्त कठिन गर्दै आफ्नो घर गाउँमा भएको, आफ्नो घर घरमा भएको फुलहरू उपलब्ध गराएर यत्रो डोली, मालाहरू, तोरणहरू बनाउनको लागि सहयोग प्रदान गर्नुभयो र यहाँहरू सम्पूर्ण भक्तजनहरूले फुल प्रसाद ल्याएर यो सहयोग दिनुहुने भक्तहरूले फल प्रदान गरिसक्नु भएको छ। अक्षय पुण्य यहाँहरूले पाइसक्नु भएको छ र यहाँभन्दा धेरै पुण्य अझ हामीहरूले पाउँदैछौँ। आज फुलको डोलीमा सँगै जाँदैछौँ फुल विसर्जन गर्नको लागि, गङ्गालाई अर्पण गर्नको लागि। चतुर्मासभरि व्रत बसिने, चतुर्मासभरि व्रत बसेका फुलहरू, भगवानलाई पूजा गरेका श्रद्धामहरू आज सारा परमात्मालाई ब्रह्म मुहुर्तमा हामीहरू उठेर जप ध्यान मनन कीर्तन गरेर भगवानलाई उठाउनु पर्ने दिन हो। यहाँहरूले के गर्नुभयो? भगवानलाई उठाउनु पर्ने दिन आज 4 महिनासम्म भगवान क्षीरसागरमा शयन गर्नुभयो। आज भगवान उठ्ने दिन हो। त्यही भएर बिहानै परमात्मालाई उठाउनु पर्ने दिन आज। यहाँहरूले बिर्से पनि अहिले सबैले भगवानलाई उठाउँ है। एउटा मन्त्र म भन्छु, यहाँहरूले सँगै भन्नुहोस्। उत्तिष्ठ उत्तिष्ठ गोविन्द, उत्तिष्ठ गरुड ध्वज, उत्तिष्ठ कमलाकान्त,
उत्तिष्ठ कमलाकान्त,
त्रैलोक्य मंगलम कुरु।
त्रैलोक्य मंगलम कुरु।
हे भगवान, हजुर कस्तो हुनुहुन्छ भन्दा उत्तिष्ठ उत्तिष्ठ गोविन्द, हे भगवान उठ्नुहोस् उठ्नुहोस्। 4 महिनासम्म शयन गर्नुभयो, अब आज हजुर उठ्नुपर्छ। उत्तिष्ठ गरुड ध्वज, हे भगवान हजुर गरुडमाथि चढ्ने भएका गरुड हजुरको वाहन
गगनमा चढ्ने र यो भगवान सारा तिनै लोकलाई मंगल गर्ने। हजुर अब ढिला नगर्नुहोस् प्रभु, तिनै लोकलाई मंगल गराइदिनुहोस् भनेर आज ब्रह्म मुहुर्तमा उठेर जप ध्यान मनन कीर्तनको साथमा भगवानलाई जगाउनु पर्ने। बिर्स्यो अहिले जगायौँ है। माकाज्यू दाजु उहाँ हुनुहुन्छ, उहाँले पूर्ण सहयोग हामीहरूलाई प्रदान गर्दै आउनुभएको छ र विभिन्न अवसरमा सहयोगहरू गरिरहनु भएको छ। उहाँलाई पनि जोरदार तालीले उहाँलाई हार्दिक धन्यवाद प्रकट गरौँ। र यसै गरी आज हामीहरूको यस गाउँमा यहाँ कुलमा उहाँको आफ्नो कुल भएको हुनाले आज अध्यक्षज्यू भित्र प्रवेश गर्न मिलेको छैन र हामीहरूको यस धर्म सभामा आज बानिया बन्धुहरू कमी देखा पर्नु भएको छ र एकैछिन एक मिनटको लागि
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हरि ओम नमो भगवते वासुदेवाय।
हरि ओम नमो भगवते वासुदेवाय।
हरि एकादशी प्रभु भजो हे बसी आज एकादशी।
गंगाजीलाई फुल पाते हामीलाई यसै जाते, हामीलाई यसै जाते, हामीलाई यसै जाते, गंगाजीलाई फुल पाते हामीलाई यसै
जाते, हामीलाई यसै जाते, गंगाजीलाई फुल पाते हामीलाई यसै,
हामीलाई यसै जाते, हामीलाई यसै जाते, गंगाजीलाई फुल पाते हामीलाई यसै जाते। हरि गंगा
भएको छ। यसै गरी रामबहादुर कार्की लेखनाथ निवासी उहाँले 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। गोविन्द बराल रामबजार 15 निवासी उहाँले 100 रुपियाँ। लक्ष्मी घानुक भेडी फार्म निवासी उहाँले 55। जबसम्म संसर्ग पाइँदैन, यो संसर्ग पाउनलाई पनि पूर्वजन्ममा हामीहरूले केही कर्म गरेका थियौँ। आज यतिको जन्म सत्सङ्गको लागि हामीहरू समावेश भयौँ, तीर्थस्थलमा हामीहरू उपस्थित भएका छौँ।
गंगाजीको सान्निध्यमा पुकार गर्न जानको लागि तयारी भइरहेका छौँ। यो पनि पूर्वजन्मको फल हो। यहाँ आउन पनि लेखेको हुन्छ कि, हेर्नुहोस् है, जतिलाई लेखेको छ, जतिलाई लेखेको थियो, हामीहरू यहाँ आयौँ, सहभागी बन्यौँ। अब जति जनलाई लेखेको छैन, जति जनलाई पूर्वजन्ममा कर्म नगरेको, पूर्वजन्म नपाइएको छ, यहाँ आउन बन्दोबस्त मिलाए पनि सोचे पनि यहाँ आउन पाइँदैन। के गर्ने त, मनले त सोचेको जाउँला भनेर, तर बन्दोबस्त मिल्दैन, यहाँ आउन सकिँदैन। विधि, कर्म, भाग्य यो सारा परमात्माले बनाएको नियम कानुन हो। त्यही नियम कानुनमा हामीहरू चलिरहेका हुन्छौँ। एउटा जीवन्तिका नाम गरेकी भवानी हुनुहुन्छ। उहाँ भवानीले भावी लेख्नको लागि जन्मिएको छैटौँ दिनमा भावी लेख्न आउनुहुन्छ भनेर बताइएको छ, शास्त्रहरूले बताउँछ। कार्तिक महात्म्यमा पनि यही वर्णन आउँछ। जीवन्तिका नाम गरेकी दुर्गा भवानी हुनुहुन्छ, छैटौँको दिनमा भावी लेख्न आउनुहुन्छ। त्यो भावी लेखेर गएपछि जे भन्यो त्यही पुग्ने भएको हुनाले तिनी सारा कर्महरू गर्नुपर्ने। हेर्नुहोस् है, त्यही भएर मनले जे सोच्यो त्यो पूर्ण हुन्छ भन्न सकिँदैन। मनले सोचेको कुरा पुरा हुँदैन कहिले पनि। मनले सोचेको कुरा पुरा हुन्थ्यो भने हामीहरूले यहाँ शिवधाम बनाउने भनेर सङ्कल्प गरेको 1-1.5 वर्ष भइसक्यो, अहिलेसम्म बनिसक्थ्यो होला नि। हेर्नुहोस् है, सोच्न त सोचेको हो तर बिस्तारै हुँदैछ, कहिले हुने हो। हेर्नुहोस् है, त्यही भएर मनले सोचेर हुन्थ्यो भने भगवान साराले म धनी हुन पाए हुन्थ्यो, सुखी जीवन बिताउन पाए हुन्थ्यो भनेर नसोच्ने को होला त? तर त्यो पूर्ण हुँदैन। जे छ त्यो भोग्न पाइरहेका छौँ, जस्तो भाग्यमा छ त्यसैको अधीनमा हामीहरू चलिरहेका छौँ। जबरजस्ती गर्नाले केही पनि हुँदैन। हेर्नुहोस्, म भाग्य नै परिवर्तन गरिदिन्छु भनेर लागि परे पनि त्यो भाग्य कसैले परिवर्तन गर्न सक्दैन। परीक्षित महाराजलाई पनि ब्रह्मश्राप परेको थियो, सर्पले डसेर मर्नुपर्ने। त्यो ब्रह्मश्रापलाई पनि हामीहरू अब आफूले बनाएको विधानमा, आफूले बनाएको संविधानमा, त्यही संविधानभित्र चल्नु भएको छ भने हामीहरू त्यहाँबाट पर भएका छौँ। कसरी पर भयौँ भन्दा परमात्माले के बताउनु भएको छ भन्दा, हे बाबु हो, शास्त्रको निर्णय यही छ, भगवानलाई भज, गुणानुवादहरू गाऊ, जप गर, ध्यान गर, मनन गर, कीर्तन गर, शुद्ध चित्त बनाऊ, सारा जनहरूलाई सेवा गर, सत्कार गर, परोपकारी कर्महरू गर। शास्त्रहरूले पनि यही बताएको छ। वेदव्यासले सारा शास्त्रहरू लेख्नुभयो, अन्तिममा आएर एउटै वर्णन बताउनुभयो। के भन्नुभयो त? सारा शास्त्रको सार निकालेर भन्नुभयो, अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम। व्यासका दुईटा वचन छन्। परोपकार गर्नु नै पुण्य हो, अर्काको हित चाहनु नै पाप हो। त्यही भएर पुण्य कर्म गर्नको लागि परोपकारी कर्महरू गर्नुपर्छ। परोपकार कसले गरेका छन्? हामी त मनुष्य हौँ, परोपकार गर्न सकेका छैनौँ। हामीबाट परोपकार भएको छैन। दान भयो, पुण्य भयो भनेर ठुलो पल्टन पर्दैन। हेर्नुहोस् है, कसैले घमण्ड नगरौँ, परोपकार हामीबाट वास्तविक परोपकार भएकै छैन। कसैले त्यो परोपकार गर्न सकेको छैन, जसरी परोपकार वृक्षहरूले गरिरहेका छन्। परोपकाराय फलन्ति वृक्ष परोपकाराय वहन्ति नद्या। परोपकार गर्नको लागि वृक्षहरू फलिरहेका छन्, वृक्षहरूले यति परोपकार गरेका छन्, तर हामीहरू मनुष्य भए पनि त्यो परोपकार गर्न सकेका छन्। लोभ छ, आशा छ, दान गरेपछि केही मिल्ला भनेर आशा राखेर दान गरेका छौँ। त्यो दान के भयो त? स्वार्थी दान भयो। आफ्नो स्वार्थ पूर्ति होस् भन्नको लागि दान गरेका छौँ, स्वार्थ पूर्ति होस् भन्नको लागि उपस्थित भएका छौँ, स्वार्थ पूर्ति होस् भन्नको लागि कर्म गरिरहेका छौँ। जबसम्म त्यो स्वार्थीपन हट्दैन तबसम्म परोपकार हुँदैन। हेर्नुहोस् है, स्वार्थीपन हट्नुपर्छ। हे भगवान, मैले यति दान गरेँ हजुरको निमित्त, यसको सट्टा मलाई 10 गुणा वृद्धि चाहिन्छ। जबसम्म त्यो हट्दैन तबसम्म परोपकार हुँदैन। गरिबलाई सेवा गरेका छौँ, सत्कार गरेका छौँ, लाउन दिएका छौँ, खान दिएका छौँ, ल कान्तिपुरमा गोरखापत्रमा ठुला ठुला अक्षरमा नाम आयो हुन्थ्यो भन्ने आशा राखेका छौँ। जबसम्म त्यो भावना हटाउँदैन तबसम्म त्यो दान पुण्य गरेको पनि केही काम लागेन। एकदम कुनै स्वार्थ नराखिकन कर्म गर्नु पर्यो। हे भगवान, मैले आफूसँग जे जे थियो त्यो चिज परमात्मा हजुरलाई नै अर्पण गरेको छु, केही गर्न सकेको छैन भनेर कुनै प्रकारका आशाहरू नराखिकन कर्म गरियो भने मात्र हामीहरूले गरेका कर्महरूमा पूर्ण हुन्छौँ र बल्ल त्यो परोपकार हुन्छ। हेर्नुहोस्, आँपको रुखमा फल फल्यो, आँपको रुखले कहिले आफैले खाँदैन। हेर्नुहोस्, देख्नुभएछ, आँपको रुखले आफैले आँप खाएको। स्याउ फल्यो, स्याउको रुखले कहिले स्याउ खान्छ? फल फुलका रुखहरूमा फल फुलहरू फलिरहेका हुन्छन्, तर आफूले त्यसको वास्तविक स्वाद पनि चाख्न पाएका हुँदैनन्, त्यसको वास्तविक तत्त्व पनि जान्नै सकेका छैनन्। त्यो कसले बुझेको छ त भन्दा जसले गएर झटारो हान्छ, जसले गएर टिप्छ, जसले ढुङ्गा बजार्छ, त्यसैलाई ज्ञानी भएर प्रसन्न भएर लखाउ बाबु भनेर दिइरहेका हुन्छन्। लुकाउने चिज के हुन्छ? एक दिन जरै मासिन्छ। आलु के गर्छौँ त हामीहरूले? खान्छौँ। माथिको झ्याङ निकाल्यौँ, फ्याँक्यौँ, आलु सारा निकाल्यौँ, मासियो, त्यहाँबाट फेरि पलाउँछ त पलाउँदैन, फेरि रोप्नै पर्यो। त्यस्तै गरी मुला पनि उखाल्छौँ, उखाल्दाखेरि रह्यो भने खनेर भए पनि सबै निकाल्छौँ, त्यहाँबाट फेरि आउँदैन। लुकाउने चिज के भयो? जरै मास्यो, फेरि आउनेवाला छैन। त्यस्तै गरेर भगवानले दिनुभएको छ दान गर्नको लागि धन सम्पत्ति लुकाएर राख्यो भने मासिन्छ, सड्छ। हेर्नुहोस् है, मुसाले खाँदा नि फेरि पोको पार्दा पार्दै। विनयम विनयादति पात्रता, जब विनय हुन्छ तब व्यक्ति बन्यो। ज्ञानी भएपछि अत्यन्त सत्कर्ममा लाग्ने भइसकेपछि बोली विचारहरू जसले भ्रष्ट बनाएको छ तिनीहरूका वंशहरू नै सबै के हुन्छन्? कुमार्गतिर लागिरहेका हुन्छन्। ये ध्यायन्ति मनोरीत्या करिष्याम प्रबोधिनीम, जसले ध्यान लगाएर परमात्माका गुणानुवादहरू गाउँछ, प्रबोधिनीलाई ध्यान गर्छ, परमात्मा दामोदर भगवान राधा मैयालाई ध्यान गरेको छ, गुणानुवादहरू गाएको छ, तिनीहरू कहाँ पुग्छन् भन्दा विष्णुलोकम, परमात्मा विष्णुधाममा पुग्दछन्। विष्णुलोकमा पुगेर परमात्माको सानिध्यमा रम्दछन्। त्यही भएर यी व्रतहरू, दान पुण्यहरू, परोपकारी कर्महरू गर्यो भने भगवानको सानिध्यमा जान पाइन्छ रे। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
रे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
परमात्माको सान्निध्यमा जान पाउने, वैकुण्ठ वास हुने, हजार हजार गाई दान गरेको फल मिल्ने, तीर्थ भ्रमण गरेको फल प्रदान हुने। हेर्नुहोस् है, यथा ध्रुवम दृढम मृत्युर्धन धानस्य ध्रुवम इति ज्ञात्वा मुनि श्रेष्ठ कर्तव्यम वैष्णवम दिनम। जसले यो व्रत बस्यो, गुणानुवादहरू गायो, जप गर्यो, ध्यान गर्यो, मनन गर्यो, तिनीहरूले त्यही विधान अनुसार पूजा गर्नु, ध्यान गर्नु, मनन गर्नु, कीर्तन गर्नु। कस्तो सम्मिलन गर्नु भन्दा विवाह आदि उत्सवहरूमा जसरी अत्यन्त प्रभावकारी अनुसार अत्यन्त खुसियाली मनाइन्छ, त्यही अनुसार कर्महरू गर्नु, अत्यन्त रमाइलो गर्नु, जय जयकार लगाउनु, भजन गाउनु, कीर्तनहरू गर्नु, उत्सवहरू मनाउँदै गङ्गाजीमा फुल प्रसाद विसर्जन गर्न जानु। हेर्नुहोस्, त्यही भएर आज यहाँ पनि पञ्चे बाजा बोलाइएको छ।
यस्तै किसिमसँग भजन कीर्तन झाँकीहरू भक्तजनहरूको सारा समागमको साथमा गङ्गाजीको सानिध्यमा हामीहरू जाँदैछौँ। गुरुणा सह विप्रेण यो अहङ्कारेण वर्तते। सारा वर्णनहरू मैले हजुरलाई बताउँदै बताउँदै आएँ भनेर सारा प्रकारका वर्णनहरू कृष्ण परमात्माले युधिष्ठिर महाराजले बताउनु भएको, ब्रह्माजीले देवर्षि नारदजीलाई बताउनु भएको, बाबु कर्मणा मनसा वाचा पापम यत् समुपार्जितं लक्षणयन्ति गोविन्द प्रबोधिनं तु जागरे। जसले कर्मले वचनले जानी जानी नजानिकन आफूले गरेका पापहरू छन् ती सारा पापहरू हरण गरिदिने नै प्रबोधिनी हुन्। त्यही भएर प्रबोधिनीको दिनमा व्रत बसेर पूजा ध्यान मनन कीर्तन गर्यो भने यी फलहरू मिल्दछ है भनेर यथार्थ वर्णन सारा परमात्माले बताउनुभयो। यिनै वर्णनहरू यहाँ अन्य वर्णनहरू पनि छन् र आज हामीहरूलाई समय अत्यन्त अघि बढिसकेको छ, समयलाई सदुपयोग गर्नुपर्ने। 1 बजे यहाँबाट जाने भनेको हुनाले अब परमात्माको चरण कमलमा यिनै भनाइहरू अर्पण गर्दै यो कथा यहीँ विश्राम गर्दछु र आउनुहोस् केही बेर भजनमा रमौँ, आरती पुष्पाञ्जली गरेर यहाँबाट फुलको डोलीको विधि विधानसँग पूजा गरेर र यहाँहरूले ल्याउनु भएको कलशको पनि अभिमन्त्रित कलश पूजा गराएर यहाँबाट शोभायात्रा निक्लनेछ। धैर्य धारण गरौँ केही बेर।
उहाँले यस मन्दिर समितिलाई धेरै नै भौतिक तथा आर्थिक सहयोग गर्दै आउनुभएको छ। उहाँलाई कदर पत्रले सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। यसै गरी जेबी क्रसलाई रामनामी तथा कदर पत्रले सम्मान गरिदिनु हुन प्रमुख अतिथिजीलाई अनुरोध गर्दछु। जेबी क्रस अङ्कल।
उहाँ हङकङ त्रिलोक गुरुङज्यू हङकङमा कार्यरत हुनुहुन्छ र उहाँले आजै मात्र हाम्रो मन्दिर समितिलाई रु 10,021 रुपियाँ चन्दा उठाएर सहयोग पठाइदिनु भएको छ र आगामी दिनमा पनि उहाँले हाम्रो यस मन्दिर समितिलाई धेरै सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अध्यक्ष श्री रविन्द्र माकाज्यूज्यूबाट उहाँलाई दोसल्ला ओढाएर र कदरपत्र प्रदान गरेर हाम्रो अतिथिज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण भक्तजनहरूलाई ताली बजाएर उहाँको सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। विशेष कामले यहाँबाट गइसक्नु भएको छ। यसै गरी सूर्य गुरुङ, भरत पौडेल, लक्ष्मण पौडेल, नारायण गौतम, थानबहादुर कार्की, शोभित बहादुर कार्की, नवल सिंह भण्डारीज्यू हाम्रो यस भजन र यसै गरी हाम्रो यो डोली बनाउने कार्यमा सहयोग पुर्याउने बाबियो दाता, सम्पूर्ण बाबियो दाताहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी फुलको डोली निर्माण गर्नको लागि बाँस तथा अन्य सामग्री प्रदान गर्ने प्रायोजकज्यूहरूलाई पनि हामी धन्यवाद, समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यसै गरी फुल, माला, डोली, डोको, खाट, मियो लगायतका सम्पूर्ण सामग्री ल्याउने र बनाउने कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण भक्तजन र आजको विशेष गरेर आजको यस हाम्रो शोभायात्रा अब केही समयपछि नै हाम्रा अगाडि बढ्नेछ र आज हाम्रो यस एकादशी महात्म्यको आज अन्तिम दिनमा जो जति 1001, हरिबहादुर केसी 1005, प्रेमबहादुर केसी 1005, विनोद गुरुङ 1000, ठुलो गणेश गुरुङ 501, श्रीमती मैना केसी 100, सूर्यबहादुर भण्डारी 1005 र धर्म कागजहरू ल्याएर उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। आजका सम्पूर्ण भक्तजनहरूलाई श्री हितबहादुर भण्डारीबाट पिउने पानीको व्यवस्था भएको छ। उहाँ हाम्रो यस मन्दिर समितिको उपाध्यक्ष पदमा पनि हुनुहुन्छ। उहाँलाई पनि मन्दिर समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न।
त्यहाँ गुरुले कलशहरू अभिमन्त्रित गराउँदै हुनुहुन्छ। कलशको पूजा हुँदैछ। सम्पूर्ण कलशहरू यज्ञ मण्डपतिर र यहाँ यस संस्थामा आजीवन बन्नुहुने महानुभावहरूलाई म नामाकरण बोलाउन गइरहेको छु। यहाँहरू मसँग यो आजीवन पत्र आमन्त्रण गर्दछु। आजीवन सदस्य यस संस्थामा बन्नुभएको छ। त्यसै गरी यस संस्थामा आजीवन पोखरा 15 निवासी, त्यसै गरी पोखरा 15 निवासी सुबेदार भीमबहादुर गुरुङज्यू, उहाँ पनि यस संस्थालाई यहाँका कामहरू उहाँले चलाउँदै आउनुभएको छ र आज यस संस्थामा आजीवन सदस्य पनि उहाँ बनिसक्नु भएको छ। उहाँलाई पनि यस प्रमाणपत्र ग्रहणको लागि आमन्त्रण गर्दछु। र यहाँ हुनुहुन्छ शिवभक्त वडा नम्बर 4 निवासी यज्ञनाथ कोइरालाज्यू। सुबेदार भीमबहादुर गुरुङज्यू यहाँ हुनुहुन्छ भने अगाडि।
अधिकारी समितिज्यूहरू र धर्मावलम्बी भक्तजनज्यूहरू, बुवा मुवा र दाजुभाइ, महिला तथा सज्जनवृन्दहरू र पत्रकार बन्धुज्यूहरूमा मेरो हार्दिक न्यानो अभिवादन साथै नमस्कार। आज मलाई यस शिव मन्दिरको प्राङ्गणभित्र यसरी एकादशीको दिनमा ड्यासमा निम्त्याउनु भएकोमा म आफैले आफूलाई नै एकदम भाग्यमानी सौभाग्य ठानेको छु। यो मेरो भाग्य नै हो भन्ने सम्झेको छु र यो ठाउँमा यसरी अत्यन्तै ठुलो मास्टर प्लान र भविष्यमा ठुलो योजनाको मन्दिर स्थल, यो तीर्थस्थल बन्न लागेकोमा हाम्रा यस पोखरा नगरको मात्र नभई हाम्रो राष्ट्रको, हाम्रो देशको नि विकास हो। यसले आन्तरिक बाह्य पर्यटनलाई पनि एकदम टेवा पुर्याउँछ जस्तो लागेको छु। यस मन्दिरको उत्तरोत्तर उत्तर प्रगतिको कामना गर्दै म बिना योजना बदनी यहाँ आएको हुँदा मलाई त्यति हतारमा आएको छु। अहिले म मेरो तर्फबाट सानो एउटा रु 25,000 रुपियाँ यहाँ टक्राउन चाहन्छु, स्वीकारिदिनु हुनुहुनेछ भन्ने म आशा राखेको छु। मैले खास यदि बोल्ने अभ्यास नभएको हुँदा मेरो बोलीहरूमा धेरै त्रुटिहरू हुन सक्छ, त्यसमा क्षमा दिनुहुन अनुरोध गर्दछु र साथै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हौसलाहरूले नै यस मन्दिर, यस तीर्थस्थल बन्नेछ र विभिन्न भक्तजनहरूको सहयोगले नै यो मठ मन्दिर बन्न प्रारम्भ भइसकेको छ। प्रथम चरणमा यहाँ अगाडि हामीहरूले देखिरहेका छौँ यो गणेश मन्दिर बन्नको लागि तयारी भएको छ। र अब यहाँहरूलाई यहाँबाट जानकारी गराउँदछु, यहाँ माघमा विशाल महायज्ञको आयोजना गरिएको छ। माघको 6 गतेदेखि 13 गतेसम्म यहाँ धनधान्याञ्चल महायज्ञ हुने र श्रीमद् भागवत कथा श्रवण गराइने यसै मञ्चबाट यहाँहरू सम्पूर्ण भक्तहरूलाई यो कुरो पनि जानकारी गराउँदछु। र उक्त महायज्ञलाई पनि यहाँहरू यसरी नै उपस्थित भएर यस्तै हौसला, यस्तै सल्लाह, यस्तै सुझावको साथमा उक्त यज्ञलाई पनि सफल पार्नुहुनेछ भन्ने पूर्ण आशा पनि राखेको छु। र यसभन्दा अगाडिका अब आजको वर्णनहरू र आज गर्नुपर्ने महिमाहरू यहाँलाई सारा मैले बताइसकेँ। अब हामीहरू आरती पुष्पाञ्जलीमा प्रवेश हौँ र आरती पुष्पाञ्जली गरेर कलश लिएर हामी यहाँबाट यथाशीघ्र फुलको डोली लिएर यहाँबाट सवारी हुनेछौँ।
आरती गाओ परमेश्वरको, आरती गाओ परमेश्वरको, कृष्ण कन्हैयाको, मीरा हरैयाको, कृष्ण कन्हैयाको, मुरली बजैयाको, मिलिजुली गाओ आरती हरि।
देव देव त्वमेव सर्वं मम देव देव। हस्ते जलम आदाय जलेन प्रदक्षिणां कुरु। भगवानलाई आरती देखाउँ, त्यसपछि आरती लिउँ। ओम पङ्कजं विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतयज्ञ विभूषिताय नपदारविन्दं मुखारविन्दे निवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेश। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। सर्वेभ्यो देवेभ्यो नमो नमः। बेलपत्रभित्र मन्दिरमा चढाउनु।
मोहन गुरुङ मनोकामना ड्राइभिङ इन्स्टिट्युटबाट 150, लक्ष्मी टोल आमा समूह पर्दाबाट 505, मावला थापा प्रभु सिमलकोटबाट 155, हरिकृष्ण कुँवर कालीपाटनबाट 505, राजीव गिरी मजुवाबाट 105, विष्णु गुरुङ नयाँ गाउँबाट 105 र राधिका कार्की मजेरीपाटन। र कलश यात्रापछि हाम्रा सिद्धेश्वर भजन मण्डली तथा गणेश्वर भजन मण्डलीका झाँकीका हाम्रा कलाकार भाइबहिनीहरू, दाजुहरू, देवी देवताहरू अगाडि आइदिनु पर्यो बेलेनीको।
अरू चाहिन्छ।
र त्यसपछि भजन मण्डली रहनेछ। हाम्रो देवी देवताहरू र बेलेनीको पछाडि हाम्रो भजन मण्डली रहनेछ। र हाम्रो देवी देवता र
रामघाटी सेती नदी।
डोली विसर्जन गर्नको लागि भक्तजनहरू फुलको डोली लिएर अगाडि बढ्ने क्रममा हुनुहुन्छ। आजसम्म जो जति महानुभावहरूले जुन जुन ठाउँबाट जे जति सहयोग यस मन्दिर समितिलाई दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी मन्दिर समितिको तर्फबाट। र आगामी दिनहरूमा पनि यस शिवालय गुठी संरक्षण समितिले उहाँहरूको सहयोग, सद्भावना र मायाको आशा राख्दै म आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हवस्, धन्यवाद। जय परमेश्वर बाबा, जय लक्ष्मी माता, जय कृष्ण भगवान। ओम हरि हरि।
अमिना, ओइ सानो है, सानो जाने हो।
भएर नै आउनु पाएन। यो लास्टसम्म लिएर जाऊँ है हामी, लास्टसम्म लिएर जाऊँ। को त्यो हात हल्लाउने?
कमल उता जाने। ए हामी उता गइएन नि फेरि, हामी उपल्लो बाटो जाँदा उताबाट उपल्लो बाटो जान्ला हामी।
कस्तो राम्रो देखेको है। ए तर यहाँ त यता यता कस्तो फेरि यो हेरी यो खिच्नु आएन। यो खोजिहाल्यो, यो खिचाएको राम्रो आउँथ्यो। आएन है।
हेर यहीँनिर बोलाउनु, यहाँ एकदम सिधा लाँदो रहेछ। यता घुम्ने भएको
यहाँ सबै राम्रो ठाउँ पनि रहेछ कि।
एकदम ठिक छ, एकदम ठिक ठाउँ छ।
यहाँबाट
ए बाबु, यी राधा कृष्ण हेर, यो बालुवामा नचाउनु पर्यो। हो त्यो यो बालुवामा सम्याएर। ए प्रेम भन त, राधा कृष्ण त्यहाँ नचाउनु पर्यो त्यो बालुवामा।
तान्न यार, यहाँ यता भिडियो लगा फेरि नतान।
अझै ल्याऊ, अझै अझै अझ। हेलो,
के
यहाँ त तान्ने कुरा भएको भए त सही भयो।
भयो भयो, ए पल्टियो नि त।
ओम तिम्रो तत्त्व म जान्दिन, कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव, त्यस्तै तिमलाई नमो नमः। आदरणीय धर्मप्रेमी बुबा मुमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तथा श्री शिवालय गुठी संरक्षण समिति परिवारको न्यानो अभिवादन टक्र्याउँदैछु। ओम नमः शिवाय। निराकार ज्योति स्वरूप परमपिता शिवको कृपाले र सिद्धि प्राप्त मानपुरी बाबाको आशीर्वादले तथा भक्तहरूको माया र सहयोगले पोखरामा निर्माण हुने शिवधामबारे बोल्ने मौका पाएको छु। यस भिसिडीमा देखिने श्री गलेश्वर शिव मन्दिरको ठाउँ सिद्धि प्राप्त मानपुरी बाबाको तपोभूमि हो। यस पवित्र ठाउँमा 78 वर्ष पहिले मानपुरी बाबाले श्री गलेश्वर शिव मन्दिर निर्माण गराएर पछि उहाँले यस पवित्र ठाउँमा सिद्धि प्राप्त गर्नुभयो। मृग, बाघ, सर्प, परेवा र अन्य प्राणीको रूपमा परिवर्तन हुन सक्ने बाबाको अद्भुत शक्तिबारे वयोवृद्धहरूले आज पनि कथा सुनाइरहनुहुन्छ। 76 वर्षसम्म ओझेलमा परेको यस पवित्र तपोभूमिमा हाल ठुलो शिवधाम बन्दैछ। यस शिवधाममा वेद पुराणहरूले भनेका 12वटा प्रमुख ज्योतिर्लिङ्ग मन्दिर हुनेछन्। उक्त द्वादश ज्योतिर्लिङ्गहरूको दर्शन मात्रले मुक्ति पाइन्छ, वेद पुराणहरूमा लेखिएको छ। पोखरामा शिवधाम बन्नु हाम्रो सौभाग्य हो। यस पवित्र योजनालाई सबैले मिलेर सफल बनाउनुपर्छ। भविष्यमा यो शिवधाम नेपालको गौरवशाली तीर्थस्थल तथा पर्यटकहरूको आकर्षण केन्द्र बन्नेछ। दोस्रो चरणमा जनसेवाको कार्य गरिनेछ। सम्पूर्ण जनहरूको लागि एउटा बहुउद्देश्यीय ठुलो हल तथा विदेशमा पठाउने हस्तनिर्मित सामग्री प्रशिक्षण केन्द्र निर्माण गरिनेछ। पोखरामा धेरै आय आर्जनको बाटो खोल्नुपर्छ। जहाँ रात दिन पेट पाल्ने चिन्ता हुन्छ, त्यहाँ दुःख, कष्ट, अशान्ति र अधर्मले राज गर्छ। जन जन सुखी भईमा धर्म फस्टाउँदछ। धार्मिक सङ्घ संस्थाहरूले पनि जन जनको विकासबारे सोच्नुपर्ने समय आएको छ। यस शिवालय गुठी संरक्षण समितिले सबै समाज प्रेमी तथा धर्मप्रेमीहरूलाई प्रणाम गर्दै आगामी माघ 6 गतेदेखि 13 गतेसम्म हुने श्रीमद् भागवत तथा धनधान्याञ्चल ज्ञान महायज्ञबारे बताउन चाहन्छौँ। धन्यवाद। ओम नमः शिवाय।